हेलो गाइज, तेरि अहिले चाहिँ जान लाग्छु कलेज। निस्केँ यहाँबाट, यस्तो टन्टपुरी घाम लाग्छ। कलेज जान लाग्छु आज। अहिले चाहिँ 2 बजे, 2 बजे भन्नाले 1 बजे, 1:30 भयो। अब त्यहाँ बस स्टपमा जान लाग्छु। अनि त्यसपछि 2 बजीदेखि क्लास छ आज। कुन के को क्लास हो, क्लास चाहिँ हेर्न पर्छ, के को क्लास थियो याद छैन, अझै याद भएको छैन के को क्लास हो आज। 2 बजीदेखि 5 बजीसम्मको छ, 3 घन्टा। अब बस स्टप जाँदैछु, 5-6 मिनटको बाटो छ। अनि त्यहाँबाट जाने, पढ्ने 3 घन्टा, त्यसपछि जान्छु जिम। अनि जिममा 1-1.5 घन्टा वर्कआउट गर्छु। अनि त्यसपछि आउँछु 6-7 बजीसम्म। साँझ हुन्छ घर आउँदा, अँध्यारो त हुन्न यहाँ त, अब 8 बजीतिर बल्ल अँध्यारो हुन्छ। अब ठिक छ, कलेजको के के हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। यहाँ क्यानाडामा चाहिँ नचाहिने सामान, आफूलाई नचाहिने सामान पनि यस्तै राखिदिएको हुन्छ। अहिले त यहाँ म्याट्रेस छ, फोहोरो पनि हुन्छ तर सफा गरेर युज गर्न पनि मिल्छ। जे होस् फाइदा हुन्छ सफा गऱ्यो भने चाहिँ। तर जस्तै अरू फर्निचरहरू तिनीहरू पनि भयो भने चाहिँ एकदमै फाइदा हुन्छ, राम्रो राम्रो पनि हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। अब त्यस्तै हुन्छ, आफ्नो चोइस भयो लिएर जाने नलैजाने। म चाहिँ भर्खरै कलेज पुगेँ। म चाहिँ भर्खरै कलेज पुगेँ। अब क्लास खोज्ने अनि जाने, अरू सबै गइसक्यो होला। ल, हाम्रो कलेज जस्तो छ है। हुन त हेरिसक्नु होला छ मेरो अरू भ्लग हेर्नुभएको छ भने पर, तर पनि यहाँ सिटिङ एरिया बाहिरतिर छ। यहाँ चाहिँ मेन इन्ट्रान्स हो, फ्रन्ट इन्ट्रान्स हो। केटाहरू, ए हाम्रो सन्देश भाइ है, ठ्याक्कै यहाँ जाँदै गरेको ठ्याक्कै भेटेको। यहाँ हो र माथि होला? 2134 होइन? यहाँबाट हेऱ्यो, टक्क गयो। अब खोज्दै।
मैले त देखिनँ त अनि कहाँ?
तिमी त अर्को बसमा हो नि त।
लाइक बाहिर त्यो बाहिर देखिनँ नि त मैले।
म त भर्खरै आउँदाखेरि हिँडेको, तिम्रो अघि नै आएको होला।
भर्खर आएको हामी पनि।
त्यही त, अर्को गाडीमा तिम्रो अगाडि आयो होला क्या।
नयाँ क्लासमेट है, क्लासमा लिएर आएको।
हो, विशाल है, नाम के हो?
नाम त यिनीहरूलाई सोध्नु पर्ने।
ओह नो। ल, अब हामी क्लास जान्छौँ, अब क्लासमा भेटौँला है। 2134, यो चाहिँ हाम्रो क्लास 2134 हो। हामी अब भित्र गयौँ ल भाइ। यो चाहिँ हाम्रो क्लास, आज बिजनेस अब सुरु हुन लाग्यो। हाम्रो चाहिँ क्लास सक्यो। अब हामी यहाँ ल्याबमा आएको छौँ रेजुमे प्रिन्ट गर्नलाई। सन्देश भाइ छन्, यहाँ दिदी हुनुहुन्छ।
हुन्छ, गर्दिनँ।
अब सिभी डाउनलोड गर्ने, ए प्रिन्ट गर्ने, त्यसरी बाँड्ने हिँड्ने सन्देशले।
काम पाउनु पऱ्यो।
मेरो चाहिँ अहिले क्लास सकियो, अब जिम जाँदैछु। आज चेस्ट होइन, चेस्ट होइन, आज ब्याक र बाइसेप छ। मजाले हान्ने, त्यसपछि जाने घर अनि खाने टन्न। हेरौँ अब जिममा आज कस्तो वर्कआउट हुन्छ। ल, स्पोर्ट फ्लेक्स छ त्यहाँ, जिम, बास्केटबल सबै छ। यो चाहिँ हाम्रो कलेजको स्पोर्ट्स फ्लेक्स। यहाँ चाहिँ के के छ? जिम छ, अनि हेल्थ स्टुडेन्टहरूको यस्तो फुड एन्ड न्युट्रिसन हो कि यस्तै के को हेल्थ एन्ड फिटनेसको पनि यहाँ प्रोग्रामहरू हुन्छ। स्पोर्ट्स फ्लेक्स, यहाँ बास्केटबल पनि छ, बास्केटबल गेम हुँदैछ, प्र्याक्टिस हुँदैछ। हाम्रो चेन्जिङ रुम जिमको, अब चेन्ज गर्ने अनि त्यसपछि जाने जिमतिर।
यता अगाडि चाहिँ बास्केटबल प्र्याक्टिस हुँदैछ गेमको लागि। म चाहिँ यता वार्मअप गर्दैछु। ल, अब वार्मअप गर्छु अनि त्यसपछि वर्कआउट गर्छु। जिम गरेर सकियो आज। ब्याक र बाइसेप अलिकति पम्प भयो तर देखेको छैन है, भएछ फेरि। आजको लागि वर्कआउट डन। अब भोलि सोल्डर र थाई। ल, अब चेन्जिङ रुममा भेटौँ है त। Gym is done for today. अब फ्रेस त के फ्रेस हुने, हातमुख धुने, ड्रेस चेन्ज गर्ने अनि जाने। अलिअलि बन्दैछ है त ज्यान। म चाहिँ जिमबाट निस्किसकेँ। यो चाहिँ हाम्रो जिम हो। अगाडि चाहिँ फुटबल अरे बास्केटबल प्र्याक्टिस हुँदैछ। अब यहाँ एकछिन बस्छु, अलिअलि के ल्याएको थिएँ त्यही खान्छु अनि त्यसपछि निस्किन्छु। त्यस्तो केही त होइन, तर अलिकति भोक लाग्छ भनेर ढुक्कै थाहा थियो, त्यही भएर अङ्गुर अनि थोरै हल्का ड्राई फ्रुट्स यसो पेट अडिलो बनाउनलाई मात्रै यति खान्छु। अनि त्यसपछि अब घरै गएर खाने हो। मजा आयो। जिमबाट निस्किएँ, अङ्गुर र ड्राई फ्रुट खाएँ। अब कलेजतिर अनि त्यसपछि त्यहाँ एकछिन बसेर, बस्ने त के बस्ने, बाहिर कुर्ने, बसलाई कुर्ने अनि जान्छु। बसमा चढेर जान्छु म पनि घरतिर। जो जो पनि क्यानाडामा हुनुहुन्छ, जिम जान मन लाग्छ, कलेजको जिम जानु बेस्ट हुन्छ है। नेपालको राम्रो राम्रो जिमहरूमा भन्दा पनि राम्रो हुन्छ। भिडभाड त हुन्छ अभियसली, स्टुडेन्ट पनि आउँछ, अरू बाहिरको पनि आउँछ, तर राम्रो हुन्छ। अहिले बस कुरिरहेको छु। यिनीहरू चाहिँ अर्कै रुटको, मेरो चाहिँ 115 हो, 5 नम्बरको। त्यो कुरेपछि कुर्दैछु र अब 10-15 मिनटमा आउँछ, अनि त्यसपछि चढ्ने अनि जाने। Saint Clair College. टिङ टिङ। ए, बसमा चढिसक्यो अहिले। क्या दामी यहाँ घामले। Welcome to home. औ, यो मन त मेरो नेपाली हो, क्यानाडामा भए पनि भन्न पर्यो। रक्षा गर्नुहोस् भगवान्ले सबैले। अब चाहिँ कपडा चेन्ज गर्छु, नुहाइहाल्छु। तल म चाहिँ यहाँ अरू सबै बस्ने चाहिँ सबै इन्डियन हो होइन। अनि तल एउटा दाइले चाहिँ त्यो गणपतिको चाहिँ 10 दिनसम्म चाहिँ आरती साँझमा गर्ने भन्नुभएको छ। त्यही भएर झ्यापझुप रेडी भएर नुहाएर झ्यापझुप जान्छु अनि आरती गर्छु, देखाउँछु हजुरलाई पनि।
है त, वाच it. अनि सब्सक्राइब गर्न नभुल्नु होला है आरती हेर्नभन्दा अगाडि। चाहिँ नुहाएर रेडी भयो, तल भजन स्टार्ट भइसक्यो। म गएँ, बाई।
આ પેલું ખબર પડે મને કઈ થાય.
ગેમિંગ સેન્ટરના પાછળ બાજુમાં.